यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
अँधेरो पनि के साह्रो अँधेरो, सलाई यहीँतिर राखेको थिएँ, कहाँ परेछ?
त्यतै खोपातिर त होला नि, हेर्न राम्ररी।
यहीँ राखेको जस्तो लाग्छ।
बा तल झऱ्यो कि छाम न त्यहाँ।
ए भेटाएँ भेटाएँ,
ए के भयो बाबु? ल ल यो त होइन। ए भोक लाग्यो पो भन्छ यो।
भर्खरै खाएर सुतेको होइनस्, यस्तै अलक्षिण जगाउँछस् र पो कहिल्यै खान पुग्दैन।
पानी खाने बाबु?
खाइस् ढिँडो, पेटभरि खान त कर्ममा लेखेर ल्याउनु पर्छ। गरिबको कोखमा जन्म लिएर पेटभरि खान खोज्ने, खाने भए पानी खा, नखाने भए सुत।
त बिहान सबेरदेखि साँझसम्म घाँस दाउरा गर्छेस्, म एका बिहानै उठेर दिनभरि आरनमा बसेर फलाम कुट्छु। हेर त यी हात, दिनभरि पसिना बगाएर आफ्ना लालाबालालाई एक छाक खाना खुवाउन सकिँदैन। कस्तो जुनी पाइएछ हे भगवान।
सबै मान्छे तिनै देउताको सन्तान हुन् र पनि किन बेग्ला बेग्ला गरिदिएका होलान्? हुन त देउताको पनि के दोष? बिचरा मुखिया बा जिम्मुवाल पूर्व जन्ममा कति धर्म गरेका रहेछन्, त्यही धर्मको प्रतापले उनीहरूले राम्रो लाएका छन्, मिठो खाएका छन्। उनीहरूको त कुकुरले सुत्दा पनि भोको बस्नु पर्दैन बाबै।
नरो न बाबु नरो, छैन भनेको सुनिनस्? भोलि बिहान खालास् नि बाबु।
होइन त भनेको मान्दैनस्, अझै खान्छु भन्छस्, यो त अझै खान्छु पो भन्छ। के खान्छु?
ल ल ल होइन बाला खाला के गर्छौ?
मेरो मासु खान्छु, मेरो मासु, मेरो मासु।
होइन के भयो कि यो? जा भनेको त।
कहाँबाट के ल्याएर दिउँ यसलाई मैले? हो
ल हेर ल हेर, झन् जान्छस् जा भनेको सुन्नस्, के गरेको यो?
कहाँबाट के ल्याएर दिउँ भन्नुहोस् तपाईँ पनि।
किन कुट्छस्? हेर आफ्नो सन्तानलाई।
यहाँ ल्याप्चे लगा। ल
मालिक यति नै।
अब अस्ति त एक घन्टा ढिलो आइस, तेरो एक दिनको तलब कट्यो, ल जा।
Hello sir.
ए नमस्ते सर, आइपुग्नु भयो? एकछिन पर्खनुहोस् है। ओए कान्छी यहीँ छ। सर यही केटी हो।
नमस्कार हजुर।
ए यही केटी हो?
माफ पाउँ हजुर, अस्ति 3 दिन बिरामी हुँदा बिरामी खर्च कारखानाले दिन्छ कि भनेर मागेकी थिएँ। हजुरले त्यसै रिसाएर पिट्नु भयो। मैले के भनेकी थिएँ र? मैले के गरेकी थिएँ र?
कुरो त्यो होइन, अस्ति मालिकको घडी हराएको थियो, आज मेरै घडी हरायो। सारा मजदुरले तैमाथि शङ्का गर्छ।
हजुर कस्तो घडी, कुन घडी? मैले घडी देखाएको छैन।
धेरै नाटक नगर।
होइन हजुर।
हेर्नुहोस् न, देख्नुभयो त यसको ताल।
मैले सब कुरा बुझिसकेँ। यस्ता आइमाईलाई छ नि हामी परैबाट चिन्छौँ। अब थानामा हिँड, हामी सब कुरा उतै गर्छौँ।
हो यही हो, लानुहोस्।
त जस्तोबाट कसरी निकाल्नु पर्छ भन्ने कुरा राम्रोसँग थाहा छ मलाई। ए चुप बुढिया, ए उठ् जा।
मेरो छोरीलाई कहाँ लगेको?
ठिक।
मेरो छोरीलाई कहाँ लानु भएको?
ए त ढोका लाएर बाहिर बस्दै गर।
होइन, तपाईँले मलाई कहाँ ल्याउनु भएको?
चुप, खुरुक्क निकाल।
मसँग घडी छैन।
मलाई थाहा छ आइमाई मान्छेले कहाँ कहाँ लुकाउँछन्, तैँले पनि कहाँ लुकाएको छस् मलाई राम्रोसँग थाहा छ। निकाल राम्रोसँग।
आया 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 आया, मलाई त भेट्नु। आया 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 बाबा, आया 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 आया।
भयो, छोड्दे छोड्दे छोड्दे। अब त तेरो बुद्धिको बिर्को खुल्यो होला नि। हाँ हरिला ठक। मेरो ब्याज तिर्न सक्दैनस् भने काम गरेर सधा भनेको त पटक्कै नबुझ्ने। कतिको भेटिस् त, अब त बुझिस् होला नि। के ट्वाल्ल परेर बस्छस्? जा छिटो काममा।
हस् हजुर, नमस्कार हजुर।
नमस्कार हजुर।
नमस्ते। अनि कता आयो त हेडमास्टर?
हजुरकै दर्शन गरौँ भनेर हजुर।
के छ त विदुर मास्टर?
ठिकै छ।
त यिनै हुन् नयाँ मास्टर?
हजुर यिनै हुन्।
के नाम हो तिम्रो?
ज्ञानबहादुर हजुर।
ज्ञानबहादुर। ज्ञान त निकै बाँड्दा रहेछौ। जात पात छुवा छुत केही पनि मान्दैनौ रे। त्यस्ता त अधर्मीले सोध्छन्। यो अहिले गएको मेरो हलीलाई हिजो त्यो चौतारीमा के पाठ पढायो?
मैले त त्यस्तो केही पनि सिकाएको थिएन हजुर।
भो अब एक शब्द पनि नबोल। जिमदारका लाल पूर्जा राखेको कति वर्ष भो साइला दाई? श्रम अनुसारको पैसो दिन्छन् कि दिँदैनन्? यस्ता सिगाने कुरो गरेर मेरो रैती भाँड्ने तिमी? हेडमास्टर, यो मास्टरलाई आजैबाट निकालिदिनु।
हस् हजुर।
यो त अन्याय भएन र हजुर।
के?
चुप चुप हिँड्नुहोस्, उहाँको रिस बढ्यो भने अनर्थ हुन्छ।
चारैतिर शोषण र दमनको अन्धकार छ। यो अन्धकारलाई चिर्न साँच्चै एउटा क्रान्तिको आवश्यकता छ। तर यो क्रान्तिको ढोका पहिला कसले खोल्छ?
कमरेड प्रकाश, लाल सलाम।
लाल सलाम कमरेड।
लाल सलाम। कमरेडहरू, केही समय ढिलो हुन गएकोमा माफी चाहन्छु। मैले सबै बुँदाहरू तयार पारेर ल्याएको छु, तैपनि केही छुटेको छ कि कमरेडहरूले एकपल्ट हेर्नुहोस् न।
सबै बुढाहरू ठिक छन् कमरेड।
जनताको मागले अब सिंहदरबार हल्लाउने भयो।
के कुरा गर्नुभएको कमरेड, सिंहदरबार मात्र होइन, कुन कुन दरबार हल्लाउँछ हेर्दै जानुहोस् न।
ए बाबा, यो तपाईँहरूको यो 40 सूत्री माग कुनै हालतमा पनि पुरा हुँदैन।
सम्मानीय प्रधानमन्त्रीज्यू, तपाईँले नेपाली जनताको आवाजलाई व्यवस्था गर्नुभयो। अब नेपालको इतिहासमा क्रान्तिको एउटा नयाँ अध्याय कोरिनेछ। यो आवाज हामी प्रत्येक जनताका सामु राख्नेछौँ। अब क्रान्तिको ज्वालामुखी फुट्नेछ, प्रलय आउनेछ र त्यो प्रलयले सम्पूर्ण खालका सामन्तीहरूका खतरा महलहरूलाई जगैदेखि भत्काइदिनेछ। सम्पूर्ण खालका विकृति विसङ्गतिहरूलाई यसले अन्त्य गर्नेछ अनि बन्नेछ नयाँ नेपाल। त्यसको लागि आवश्यक छ नेपाली जनताको महान जनयुद्ध। नेपाली जनताले कैयौँ अप्ठ्याराहरू पार गर्नुपर्ने हुन्छ, कैयौँ समस्याहरूसँग जुझ्नुपर्ने हुन्छ, तर अन्तत यसले दिगो शान्ति ल्याउनेछ, उज्यालो भविष्य ल्याउनेछ, सुख र समृद्धिले भरिएको नयाँ नेपाल बनाउनेछ। अब यो जनयुद्ध कुनै एउटा पार्टीको मात्र रहेन, यो सम्पूर्ण नेपाली जनताको चाहना हो र यही हो युगले मागेको नेपाली जनताको आवाज।
तिनीहरू त कारबाही गर्न हिँडे जस्ता छन्।
यहाँबाट कसैले भाग्न खोज्यो भने त्यसको हात खुट्टा भाँचिनेछ। तपाईँ उठ्नुहोस्। अबदेखि तास खेल्दिन भनेर मसँग माफी मागेको कति पटक भयो? किन नबोलेको? कति पटक भयो भन्नुहोस्?
दुई पटक भयो हजुर।
हो, तेस्रो पटक मैले भेटेँ कि भेटिनँ? हान्नुहोस् यिनीहरूलाई। बक्नुहोस् बक्नुहोस्। यो पैसा यिनीहरूको लागि होइन, तपाईँ राख्नुहोस् घर खर्चको लागि। यो के हो
स्कुल हो।
थाहा रहेछ त? यहाँ को पढ्छन्? सानसाना बच्चाहरू। उनीहरूलाई सरले कति दुःख गरेर पढाउँछन्, तर के फाइदा? तपाईँहरू यहाँ बसेर तास खेल्नुहुन्छ र उनीहरूले तपाईँहरूलाई देखेर के सिक्छन्? हेर्नुहोस्, जुवा तास र जाँड रक्सी जस्तो विकृतिलाई नहटाउन्जेलसम्म हाम्रो समाज कहिले अघि बढ्दैन, हो कि होइन भन्नुहोस्?
लाल सलाम। लाल सलाम। कमरेडहरू, हामी नेपालको राजनीतिमा नयाँ इतिहास प्रारम्भ गर्दैछौँ। सिङ्गो सर्वहारा जनतामाथि यहाँको सामन्तवादी राज्य सत्ताले जुन प्रकारको अन्याय अत्याचार गरिरहेको छ त्यसको विरुद्ध हामी सशस्त्र जनयुद्धको माध्यमबाट धावा बोल्दैछौँ र यो हाम्रो पार्टी केन्द्रको निर्णय पनि हो। कमरेड विदुर, तपाईँ पनि आफ्नो भनाइ राख्नुहोस्।
कमरेडहरू, हामी हजारौं टुक्रा किन नहौँ, कठोर यातनाको शिविरमा किन नपरौँ, हामी लाखौं बलिदान भएर पनि यो जनयुद्ध सफल गरेर छाड्नेछौँ।
कमरेड आस्था, तपाईँ पनि आफ्नो भनाइ राख्नुहोस्।
हामीले सामन्तवादको जरा जरामा पहिलो प्रहार गर्नुपर्छ जस्तो लाग्छ कमरेड।
ठिक भन्नुभयो कमरेड। अब हामी शोषक जमिनदारका हातमा रहेका लाल पूर्जा, तमुसुक, पेन्सन पट्टा कब्जामा लिएर जनतालाई नै फिर्ता गर्नेछौँ। लाल सलाम।
लाल सलाम।
घनश्यामजी, घनश्यामजी,
घनश्यामजी सुन्नु भएन क्या हो?
कमरेड, यिनीहरू चुप लागेर पछाडिबाट भाग्न बेर छैन, बरु ढोका फोरेर भित्र छिर्नु नै बेस होला।
ठिक भन्नुभयो कमरेड। कमरेड अटल।
के गरेको? ल ल ल, कहाँ लगेको मलाई? कहाँ लगेको मलाई? मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस् हजुर, मलाई नमार्नुहोस्।
कमरेड, सरसँग बन्दुक भेटिएको छ।
ठिक छ,
कमरेड यी गोली।
कमरेड, तमसुक र लाल पूर्जा।
सबै राख्नुहोस्।
तमसुक नलानुहोस्, मेरो जिन्दगीभरको कमाइ हो त्यो।
गरिबको रगत चुसी चुसी कमाएको धनको यत्रो माया, उनीहरूको घरमा चुलो नबलेको कहिले देख्नुभयो? उनीहरूको पसिनाको मूल्य कहिले बुझ्नुभयो?
मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, आइन्दा यस्तो गल्ती गर्दिनँ म।
नसमाउ मलाई। समाउनु नै छ भने ती गरिबका खुट्टा समाउ, जसको श्रमको शोषण गरेर तिमी जुका जस्तो मोटाएका छौ।
गरिब जनताले आफ्नो लाल पूर्जा फिर्ता लाँदैछन्। अबदेखि नक्कली तमसुक बनाउन बन्द गर्नुहोस्। तपाईँको भकारीको अन्न सबै गाउँले जनतालाई बाँडिँदैछ। अबदेखि सबै खाले शोषण बन्द गर्नुहोस्, होइन भने हाम्रो पार्टीले कडा कारवाही गर्नेछ।
मलाई माफ गरिदिनुहोस्।
माफ हुँदैन। कमरेड कुलमान, आउनुहोस्, यसलाई बाँधौँ।
के गर्नुभएको मलाई? हे भगवान, मलाई माफ गरिदिनुहोस्, मेरो ज्यान बख्नुहोस् हजुर, माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्। अबदेखि म कहिले पनि यस्तो गर्दिनँ।
कमरेडहरू, हामी जाउँ।
भोलिको सूर्योदयमा सारा गाउँलेले तिम्रो तमासा देख्नु, यही हो तिम्रो सजाय।
नेकपा माओवादी जिन्दाबाद, मालुमा मात्र प्रचण्ड पद जिन्दाबाद। कमरेड, यी तमसुकहरू बालिदिनुहोस्। कमरेड अटल, उहाँहरूको लाल पूर्जा बाँडिदिनुहोस्।
कमरेड अटनले नाम बोलाउँदै हुनुहुन्छ, तपाईँहरू एक एक गरेर अगाडि आइदिनुहोस् है।
हुन्छ हजुर।
कान्छा नेपाली, कान्छा नेपाली,
कान्छा नेपाली मेरै बुढाको नाम हो हजुर।
लिनुहोस् हजुर।
यो लाल पूर्जा दोहोऱ्याएर देख्न पाउँछु भनेर सपनामा पनि चिताएकी थिइनँ।
बोलसिंह विश्वकर्मा,
म उसैकी जानु हजुर।
लिनुहोस्।
म ऋणको पीडाले आज हो कि भोलि भइसकेकी थिएँ। मेरो त परानै फेरि हजुर।
तपाईँहरूले त पत्याउनै नसक्ने काम गरेर देखाउनु भयो। तपाईँहरू त हाम्रो लागि देउतै हो।
होइन आमा, हामीहरू पनि तपाईँहरू जस्तै मान्छे हौँ। वर्षौँपछि तपाईँहरूको अनुहारमा खुसी देख्न पाउँदा हामीलाई पनि खुसी लागेको छ।
तपाईँहरूले हाम्रो लागि यत्रो मद्दत गर्नुभयो, हामीले पनि केही मद्दत गर्न सक्छौँ भने भन्नुहोस् है।
तपाईँहरूले गर्नुपर्ने थुप्रै काम छ, समय आएपछि भन्छौ नि है आमा?
भइहाल्छ नि नानी।
गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई एउटा अनुरोध गर्छु। भरे गाउँको सिरानमा एउटा सांस्कृतिक कार्यक्रम राखेका छौँ, तपाईँहरू सबै हेर्न आइदिनुहोस् है।
ए भइहाल्छ।
मान्छे मान्छे एउटै हो नि, फरक किन भो? मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। बनाउँछौ हामीले सुन्दर मूर्ति, सजिन्छन् मन्दिर महलहरू। बजाउँछौ हामीले बाजा गाजा, गुन्जिन्छन् पहाड पर्वतहरू।
हामीले सुन्दर मूर्ति, सजिन्छन् मन्दिर महलहरू, बजाउँछौँ हामीले बाजा गाजा, गुन्जिन्छन् पहाड पर्वतहरू। कुन्नी किन आज हामीलाई दलित भनी हेला गर्ने, दलित भनी हेला गर्ने, कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने, कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने। मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो। श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो। पसिना जसले बगाउँदछ उसैलाई दासताको बन्धन छ। श्रमको खानी दलितहरूलाई सामाजिक भेदभाव छ। पसिना जसले बगाउँदछ उसैलाई दासताको बन्धन छ। श्रमको खानी दलितहरूलाई सामाजिक भेदभाव छ। किन बस्ने दमन सही, उठौ अब दलित सारा, उठौ अब दलित सारा, समाजको रङ्ग फेर्ने हाम्रो अभिभारा, समाजको रङ्ग फेर्ने हाम्रो अभिभारा। मान्छे मान्छे एउटै हो नि, फरक किन भो? मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो। श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो। पानी नचल्ने भो, पानी नचल्ने भो।
ढोका खोल। सुरक्षा फौजको नाक नाक नाकै मुनि विद्रोहीहरूले ब्याङ्क कब्जा गरेर कागजपत्र, लाल पूर्जा र नगदहरू लुटेर लगे। के हेरेर बस्नुभयो तपाईँहरू?
सर, उनीहरू आएर एक्कासी ब्याङ्क कब्जा गरे। हामीहरू पुग्दा फरार भइसकेको थिए सर।
लाज लाग्नुपर्ने हो तपाईँहरूलाई। पुलिस फोर्स भनेको राज्यको शक्ति हो।
Yes sir.
तर अहिले हाम्रो शक्तिमा खिया लागेको छ। यो सब तपाईँहरूको आलस्यता र लापरवाहीको परिणाम हो।
सर, हामीले सुराकी छोडिसकेका छौँ, अब छिट्टै।
चुप लाग्नुहोस् इन्सपेक्टर। डीएसपी दमन, मलाई रिजल्ट चाहियो, रिजल्ट। जानुहोस्, जानुहोस् तपाईँहरू।
हस् साहब। हस्
हस् सर।
ओ नो!
अब यो विजयको सन्देश हरेक बस्ती बस्तीमा पुर्याउनुपर्छ। हरेक शोषित पीडितहरूलाई उनीहरूको मुक्तिको दिन अब चाँडै आउँदैछ भन्ने थाहा दिनुपर्छ।
हाम्रो यो ब्याङ्क कारबाहीको विषयले जनतामा कतै नराम्रो असर त पर्दैन कमरेड?
सुरुमा सुन्दा साधारण जनतालाई तपाईँले भने जस्तो प्रभाव पर्न सक्छ, तर जब परिस्थिति र यसो गर्नुको मूल कारण थाहा हुँदै जान्छ तब जनताले हामीले गरेको काम सही रहेछ भनेर अवश्य मूल्याङ्कन गर्नेछन्।
ठिक भन्नुभयो कमरेड विदुर। हेर्नुहोस् कमरेडहरू, गरिब जनता 5000का लागि 5 लाखको धितो राख्न विवश छन्। उनीहरूलाई ऋणमाथि ऋण थोपरेर झन गरिब बनाइरहेका छन्। हामीले त बैङ्कसँग खोसेर जनताको सम्पत्ति जनताकै कार्यमा र जनयुद्धको महान उद्देश्यमा समर्पित गरेका छौँ।
कमरेड प्रकाश, बल्ल मेरो चित्त बुझ्यो।
अब चाहिँ पुरानो सत्तामा एकचोटि फेरि नराम्रोसँग खलबली मचिन्छ।
सशस्त्र विद्रोहको नाममा देशको शान्ति सुव्यवस्थामा खलल पुर्याएको, भौतिक संरचनाहरू ध्वस्त पारेको, राष्ट्रसेवक सुरक्षाकर्मीहरूको हत्या, बन्दुक तथा गोलीगट्ठाको लुटपाट, सर्वसाधारणको हत्या तथा अपहरण जस्ता जघन्य अपराध गरेकोले जनताको जीवधनको सुरक्षार्थ बाध्य भएर नेपाल अधिराज्यको संविधान 2047 अनुसार नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई आजदेखि लागू हुने गरी आतंककारी घोषित गरिएको छ।
ओर्ली हिँड ल हिँड, खुरुका हिँड भने हिँड भनेको। सर यो अलिक शङ्कास्पद देखिन्छ।
के हो तेरो नाम?
नारायण पुन हजुर।
कहाँ हिँडेको त?
सहरतिर काम पाउँछ कि भनेर खोज्दै हिँडेको हजुर।
परिचयपत्र देखा।
कस्तो परिचय पत्र हजुर? छैन।
साले हेर्दैमा आतंककारी जस्तो देखिन्छ, त माओवादी होइनस् भन्ने तसँग के छ प्रमाण?
म माओवादी होइन हजुर।
झुटो बोल्छ साले, लैजाऊ यसलाई, गाडी छोडिदेऊ। अक्षय साहब गाडी चेक गर्नुहोस् त।
सर बिहेको गाडी रहेछ, के गर्नु सर?
ल ठिक छ। ओए ढाँट खोल्दे।
आज यो घुम्टो ओढ्दा त मलाई साँच्चीकै बेहुली हुँ जस्तो पो लाग्यो।
कमरेडहरू, तपाईँहरू यता घेरा हाल्नुहोस्, तपाईँहरू उता।
Assault advance. Over 403।
हाम्रो ग्रुपले माइन चढाइसक्यो।
Assault advance.
Move.
आतंककारीका मुख्य मुख्य नाइकेहरूको टाउकाको मूल्य तोकिएको कुरा आज गृह मन्त्रालयले जनाएको छ। अन्तमा पुनः एकपटक प्रमुख समाचारहरू।
माइली, ए माइली,
ए यस्तो भारी बोकिराखेकोलाई नि को बोलाउँछ?
म हो म। मेरो बोली पनि चिन्नु छोड्यो क्या हो?
ए मनबहादुर पो, के भन्नु छ छिटो भन, यहाँ आफूलाई कस्तो गाह्रो भइसक्यो।
होइन, के साह्रो भारीको चिन्ता ल्या हो? यो बाखुरीको के काम? दाउरासँगै तिमीलाई पनि जुरुक्क बोकेर घर पुर्याइदिए भएन?
नकराउ है, अलि भूत ल्याइदिन्छु अनि।
ए के साह्रो रिसाएको हो? ल ल बिछौ, खोइ म समातिदिन्छु।
हात चाहिँ नसमाउ है।
ल ल ल ल ल। त्यसै
गएँ म त। रिसायो कि क्या हो? हिँड्दै कुरा गरौँ न। के कुरा हो भन न।
केही पनि होइन, तिमीलाई भेट्न मात्र खोजेको।
अँ होला नि। ए तिमीले भन्न खोजेको कुरो मैले बुझेँ। सहरतिर जाँदै आउँदै गर्थ्यौ, पक्कै पनि काम भेट्यौ होला होइन?
तिमीलाई के ढाँट्नु, साँच्चै अहिलेसम्म काम भेटेकै छैन।
किन दिक्क मानेको त? काम भनेको त आज नभेटे भोलि भेटिन्छ, भोलि नभेटे पर्सि भेटिन्छ। मन लाएर खोजेसी नपाउने के चाहिँ चिज छ र यो संसार?
तिमी कति आँटेली छेउ।
ए के को आँटिली हुनु नि? ला पँधेराबाट साथीहरू आए जस्तै छन्। अब तिमी र मलाई सँगै देख्यो भने नाना थरीको कुरा काट्न थाल्छन्। तिमी पल्लो बाटो जाउ न, जाउ न भन्या, आइसके जाउ न भन्या।
हामीलाई सूचना प्राप्त भए अनुसार यो गाउँका मानिस साराका सारा माओवादी हुन्। त्यसैले हामीले संयुक्त रूपमा कारबाही अगाडि बढाउनु पर्यो। एकजना पनि फुत्किन नपाओस्।
डिएसपी साहबले भने जस्तै हामीले कारबाही अगाडि बढाउनु पर्यो।
ल सही साहब।
डिएसपी साहबको आदेश अनुसार यो गाउँलाई पुरै घेरा हाल्नु पर्नेछ। टोली रेडी छ? टोली मुभ।
मान्छेहरू छैन साहब।
ल ठिक छ, मुभ। चाँडो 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 चाँडो, पुरै गाउँ सर्च गर, पुरै छिटो।
ए
के गर्नुभएको तपाईँहरूले?
कहाँ लगेको उहाँलाई भने?
कहाँ लगेको मलाई? मेरो केही गल्ती छैन, मलाई कहाँ लगेको भनेको?
ओए, तेरो बुढा कहाँ छ?
थाहा छैन।
थाहा छैन?
आया, के गरेको हजुर?
ए के भयो?
किन पिटेको मलाई?
होइन के गरेको?
केही गल्ती छैन हजुर,
होइन किन समातेको मलाई?
माओवादी पाल्ने तिमीहरू पुलिसलाई दुःख दिने साले।
मेरो केही गल्ती छैन हजुर, मेरो केही गल्ती छैन, मैले केही बिराएको छैन हजुर, मैले केही बिराएको छैन।
ए उठ, तेरो छोरो कहाँ छ?
के गर्नुभएको हजुर?
माओवादी बन्न पठाइस्?
मेरा छोराछोरीहरू माओवादी भएका छैनन् हजुर, यतै गाउँघरतिर होलान्।
उठ,
म बुढोलाई
नाटक गर्छस् त? नाटक गर्छस् त साले माओवादीहरू?
मलाई नमार्नु।
मेरो बालाई छोड्दे, के गरेको मेरो बालाई? छोड्दे छोड्दे।
ए साले तै होइनस् माओवादी? साला खै देखा तेरो हात, यो के हो?
अस्ति दाउरा काट्दाखेरि लडेर यस्तो भएको।
त मलाई ढाँट्छस्? भर्खर तैँले ट्रेनिङ लिएर आएको होइनस् माओवादीको?
होइन होइन
साला त मलाई ढाँट्छस्?
होइन
मैले चाहेको भए यो गोली तेरो छातीमा हान्न सक्थे।
होइन
अब खुरुक्क हिँड्छस् कि मर्छस्?
होइन, म माओवादी होइन, म माओवादी होइन।
के? उठ उठ साला माओवादी, तेरीमा साला उठ, बोल्छस्?
होइन हजुर, होइन,
साँचो बोल न त
यो पनि तरुनी भइसकेछ, यो पनि अवश्य माओवादी हुनुपर्छ।
हिँड साले, तेरीमा माओवादी।
जान्छु।
कहाँ लगेको मेरो छोराछोरीलाई?
छोडिदिनुहोस् हजुर, मलाई छोडिदिनुहोस्, मेरो केही गल्ती छैन, म माओवादी होइन, छोडिदिनुहोस् मलाई।
अझ बोल्छस् साला माओवादी?
नरो नरो मैना कि आमा,
के गरिसक्यो होला नि मेरो छोराछोरीलाई तिनीहरूले?
नरो नरो
बरु हामी बुढाबुढीलाई मारिदिएको भए पनि हुन्थ्यो।
नरो मैना कि आमा, नरो। हाम्रो छोराछोरीलाई केही हुँदैन, मर्ने र बाँच्ने त माथि भगवानको हातमा छ। कति रुन्छेस्, भयो नरो न।
आकाशे बादोमा, पाताले बादोमा, भूत बादोमा, प्रेत बादोमा, पिशाच डङ्किनी बादोमा। आकाशे बादोमा, पाताले बादोमा, भूत बादोमा, प्रेत बादोमा।
बन्द गर यो सब। हुँदै नभएको भूत प्रेत र मसानलाई बाँधेर कुन चाहिँ ठुलो काम गर्यौ? सक्छौ भने मान्छेलाई दुःख दिने जिउँदो भूत प्रेतलाई बाँध। जाऊ।
हेर न, घरको धन्दा सिद्ध्याउनु पर्ने कति धेरै काम छ।
झन् आज त चाँडो गरौँ भनेको ढिलो भइहाल्यो। दिदी त्यहाँ हेर त,
जाउँ न हेरौँ, हिँड त।
के भयो मैना? मैना मैना के भयो मैना तिमीलाई?
मैना मैना मैना,
लौ न नि, मैनालाई त मारेर फाल्दैछन् पापीहरूले।
माइली ढुकढुकी त चलिरहेको छ अलिअलि।
उसलाई घर लगिदेऊ, छिटो बोक न,
लौ जाउँ, छिटो गर।
छिटो गर। लौ न माइली, छिटो ल्याउनु पानी, लौ न, के भयो लौ न।
के भयो के भयो?
मैना के भयो तँलाई?
ए नानी, त्यसो नगर बा, त्यसो नगर। ए बाबा,
मैना
ए छोरी,
के भन्नु? मैना तैँले मलाई चिनिनस्? म तेरो साथी।
मैना के भयो तँलाई?
के भयो यसलाई? ए माइली लाउनु के गर्नु यसलाई? नानु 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 हेर्दा नानु के भयो तँलाई? लाउनु मेरो नानुलाई के भयो? ए माइली लाउन हेर्नु मेरो छोरालाई के भयो? नानु नानु ए मैनाको भयो मेरो छोरालाई के भयो?
नानु, ए नानु, आँखा खोल मेरो बाबा, ए नाति,
मैले मेरो छोरालाई के भयो नानु? किन आत्तिनुहुन्छ तपाईँहरू? मैनालाई केही भएको छैन, केही भएको छैन मैनालाई। काका, मैनालाई केही भएको छैन, मैना ठिक छ, मैनालाई केही भएको छैन। तपाईँहरू त्यस्तै आत्तिनुहुन्छ, केही भएको छैन मैनालाई।
के भयो मेरो छोरीलाई?
माइली, के भयो माइली?
म मैनाको बिजोग हेर्न सक्दिनँ सर, म मैनाको बिजोग हेर्न सक्दिनँ। ती पापी राक्षसहरूलाई म सबलाई एक एक गरेर मलाई बन्दुक दिनुहोस् सर, मलाई बन्दुक दिनुहोस्। नाइ नभन्नुहोस्, नाइ नभन्नुहोस्, मलाई बन्दुक दिनुहोस् सर, मलाई बन्दुक दिनुहोस्। बिन्ती छ सर, नाइ नभन्नुहोस्, बिन्ती छ।
म नाइ भन्दिनँ, तिमीले चाहे जस्तो हुन्छ।
भन्, तेरो कमान्डर को हो? नाम के हो? नाम भन्छस् कि भन्दैनस्?
को कमान्डर? मलाई के पनि थाहा छैन।
तँलाई थाहा छैन? थाहा छैन? माओवादीमा लागेको कति वर्ष भयो? कति वर्ष भयो?
मलाई के पनि थाहा छैन, मेरो विश्वास गर्नुहोस्।
विश्वास गर्ने? त आतङ्ककारीको विश्वास गर्ने मैले?
म माओवादी होइन, कतिचोटि भन्नु, मेरो विश्वास गर्नुहोस्।
यसलाई भगाउनुहोस्।
साला माओवादी, पुलिसलाई दुःख दिने। सोधेको कुरो तैँले भनिस् भने आज तेरो ज्यान जोगिन्छ, होइन भने तेरो यो लास म यो थाना पछाडि गाडिदिन्छु। कसैलाई थाहा हुनेवाला छैन यहाँ। भन्, तेरो माओवादी साथीहरू कहाँ कहाँ छन्? कहाँ कहाँ छन्? तैँले मेरो यो दिमागै तताउने काम गरिस्, अब नतता। भन्, तेरो माओवादी साथीहरू कहाँ कहाँ छ? बोल, बोल।
मलाई केही थाहा छैन, केही थाहा छैन।
थाहा छैन भन्छस्? उसो भए ठिक छ।
साहब, तपाईँलाई डिएसपी साहबले बोलाउँदै हुनुहुन्छ।
त आज बचिस, त आज बचिस मेरो हातबाट।
ए, केही बक्यो त्यसले?
अहिलेसम्म त केही बकेको छैन, तर बक्छ। साला भर्खर भर्खर माओवादीमा लाग्यो जस्तो छ।
साँच्ची तपाईँ लिने?
लिइदिउँ त।
ल हालेर खानुहोस्, यो पिउनुहोस्, पावर बढाउनुहोस् अनि सही अर्थमा यातना के हो देखाइदिनुहोस्। को हो? को हो?
सर, म मनबहादुर।
ओहो, भित्र आऊ। कस्तो चोट लाग्यो? के भयो यस्तो?
सर, म ती राक्षसहरूको हातबाट बल्ल बल्ल ज्यान जोगाएर आइपुगेँ। हेर्नुहोस् न, हेर्नुहोस् न सर, मलाई के गरे। तिनीहरूले भेट्यो भने मलाई मार्छन् सर। बिन्ती छ सर, बिन्ती छ, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् सर।
तिमी आफू मात्रै होइन, आफू जस्ता अरूलाई पनि बचाउनु पर्छ।
भन्नुहोस् सर, म जे गर्न पनि तयार छु।
तिमी अहिले गएर जनमुक्ति सेनाको कमान्डरलाई भेट।
मानबहादुरजी, आजदेखि हाम्रो पार्टीले तपाईँको नाम आकाश राखिदिएको छ। कमरेड आकाश, हाम्रो पार्टीमा यहाँलाई स्वागत छ। म प्रकाश।
म अटल।
म आस्था।
म कुलमान।
म रश्मिला।
म तारा। के सोचेको कमरेड आकाश?
केही पनि होइन।
हात मिलाऊ।
कमरेड प्रकाश, मेरो लागि पहिलो काम के हो?
तपाईँको लागि पहिलो काम बन्दुक समात्नुहोस्।
राइफल घेरेर परेड खेल्दैछौँ, राइफल घेरेर परेड खेल्दैछौँ। आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै ठाउँमा युद्ध लड्दैछौँ, छौँ अघि बढ्दैछौँ, युद्ध लड्दैछौँ, छौँ अघि बढ्दैछौँ। हामी छापामार, हामी लालसेना, राइफल घेरेर परेड खेल्दैछौँ। वीर पाखा अप्ठ्यारा काला काला डुल्छौँ, खोजे पहाड बनिदिन्छौँ, दुश्मनको छातीमा आगो बालिदिन्छौँ, दुश्मनको छातीमा आगो बालिदिन्छौँ। हामी छापामार, हामी लासेना, राइफल भिरेर परेड खेल्दैछौँ।
एक शत्रुलाई टुक्रा टुक्रा पार्छौँ, जनताको शत्रुलाई टुक्रा टुक्रा पार्छौँ। शोषित जनताको सत्ता निर्माण गर्छौँ, शोषित जनताको सत्ता निर्माण गर्छौँ। हामी छापामार, हामी लासेना, हामी छापामार, हामी लासेना, राइफल भिरेर परेड खेल्दैछौँ, राइफल भिरेर परेड खेल्दैछौँ। आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै ठाउँमा युद्ध लड्दैछौँ, छौँ अघि बढ्दैछौँ, युद्ध लड्दैछौँ, छौँ अघि बढ्दैछौँ। राइफल भिरेर परेड खेल्दैछौँ, युद्ध लड्दैछौँ, छौँ अघि बढ्दैछौँ। राइफल भिरेर परेड खेल्दैछौँ, युद्ध लड्दैछौँ, छौँ अघि बढ्दैछौँ। राइफल भिरेर परेड खेल्दैछौँ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद! नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद! नेपाल कम्युनिस्ट पार्टी माओवादी जिन्दाबाद!
लाल सलाम कमरेड।
लाल सलाम।
कमरेडहरूलाई खाना पकाए जस्तो छ, हामीलाई पकाए छ छैन?
अब हजुरहरूलाई त पकाएको छैन, तर पनि के भयो र पकाउला नि।
अनि कमरेडहरू त देखिँदैन नि, कमरेडहरू कहाँ हुनुहुन्छ?
ए उहाँहरू त खोलातिर नुहाइधुवाइ गर्न जानुभएको छ।
विदुर सर त हुनुहुन्छ होला नि?
विदुर सर पनि उतै जानुभएको छ।
ल उहाँहरूलाई हामी खोलातिरै भेट्छौँ।
हस् त कमरेड।
लाल सलाम।
लाल सलाम।
नेकपा माओवादी जिन्दाबाद! नेकपा माओवादी जिन्दाबाद! माओवाद जिन्दाबाद! माओवाद जिन्दाबाद! नेकपा माओवादी जिन्दाबाद! नेकपा माओवादी जिन्दाबाद।
हेर्नुहोस् त, अर्को टिमको कमरेडहरू आए जस्तो छ।
कमरेड निर्मलको टिम जस्तो छ कमरेड।
कुनै विशेष कामले आउनु भएको होला, उहाँहरूलाई यतै बोलाउनुहोस्।
कमरेड लाल सलाम।
लाल सलाम। यहाँ कमरेडलाई त चिन्न सकिएन नि।
ल हामीलाई चिन्नु भएन?
मलाई छाडिदिनुहोस्, तपाईँहरू जानुहोस्।
सर, सर तारलाई छोडिदिनुहोस्, जाउँ सर।
कमरेडहरू तपाईँहरू जानुहोस्, जानुहोस्। तारा,
तपाईँहरू जानुहोस्।
तारा, तारा। साले क्रान्तिकारी लिएर आइरहेछ।
कमरेड विदुर, लाल सलाम। मलाई चिन्नुभयो? नमस्कार सर, म इन्सपेक्टर विक्रम।
होइन, टाइम किन लस गर्ने? यसलाई त यही सरलाई के पारिदिउ न।
यसलाई त यहाँ मार्नु हुँदैन इन्सपेक्टर, यसलाई त तडपै तडपै मार्नुपर्नेछ। यसले त धेरै रगतको होली खेलेको छ हाम्रो।
होइन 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 होइन, यसको रगतको होली कसरी खेल्नुपर्छ मैले जानेको छु। साले क्रान्तिकारी!
त्यसपछि अकस्मात दुश्मनको गोली लागेर कमरेड तारा ठाउँको ठाउँ ढल्नुभयो। मलाई लाग्छ उहाँले शहादत प्राप्त गरिसक्नु भएको छ।
यो साह्रै दुःखदायी घटना हो, तर हामी क्रान्तिकारी हौँ। हामी सधैँभरि दुखित भएर बस्न सक्दैनौँ। कमरेड आकाश, कमरेड आस्था, तपाईँहरू सबै गएर कमरेडहरूको शव लिएर आउनुहोस्। उहाँहरूलाई हामी अन्तिम सलामी यहीँ दिनेछौँ।
हस् कमरेड।
माइली, माइली, के भयो माइली? उठ न।
कमरेड आकाश, म कहाँ छु?
तिमी जहाँ भए पनि कमरेडहरूको साथमा छेउ।
को को मरेर छन् भनेर हेर्न गएकी त यिनी पो रहेछन्। अलिअलि धुकधुकी चलिरहेको थियो अनि दौडाइहालेँ।
कमरेड आकाश, हामीलाई अझ कैयौँ दिन सङ्घर्षमा सँगसँगै हिँड्न लेखेको रहेछ है।
कमरेड प्रकाश, कमरेड तारा जीवित छिन्।
के कमरेड तारा जीवितै हुनुहुन्छ?
पर्खनुहोस्। डीएसपी साहब, इन्सपेक्टर साहब, तपाईहरू साह्रै पापी हुनुहुन्छ। बिचरा उहाँलाई कति पीडा भयो होला, तपाईहरू नै सोच्नुहोस् त। अब उहाँलाई बोल्न नै मन छ भने पनि कसरी बोल्नुहुन्छ? यसरी माथि खुट्टा तल टाउको बनाएर पनि बोल्छ कोही? खोलिदिनुहोस् उहाँलाई, राम्रोसँग कुर्सीमा बसाएर राख्नुहोस् अनि सोध्नुहोस्। जे भए पनि उहाँ शिक्षक हो, गुरु होइन त सर? खोलिदिनुहोस् उहाँलाई।
हस् सर।
तपाईँ आरामसँग बस्नुहोस् सर। बिचरा खोकी लाग्यो, कस्तो पिट्न सकेको होला तपाईँहरूले। तपाईँहरूलाई अलिकति दया माया छैन है? ए सर, मैले भनेको मान्नुहोस्। विदुर सर, तपाईँहरू जस्तो पढे लेखेको मान्छे किन अबुझ हुनुभएको? सशस्त्र क्रान्तिले राज्य सत्ता कब्जा गर्नु भनेको दिवा स्वप्न मात्रै हो। एउटा खास उमेरमा पुगेपछि संसारका हर युवा युवतीहरू कम्युनिस्ट हुन्छन्, तर यथार्थ कुरा बुझिसकेपछि म भ्रममा रहेछु भन्ने कुरा उनीहरूले बुझ्दै जान्छन्। त्यो कुरा मलाई थाहा छ सर। तपाईँ पनि बिर्सिदिनुहोस् यो लाल झन्डाको दन्ते कथा। एउटा कुरा भनौँ है सर, तपाईँले लोकसेवाको जाँचै नदिकन म तपाईँलाई भन्सारको हाकिम बनाइदिन सक्छु, त्यो पनि एयरपोर्टको हाकिम। चाहे जस्तो घर, पजेरो गाडी, छोराछोरीलाई पढाउन विदेशमा, सब कुरा मिल्छ तपाईँलाई। तर त्यसको बदलामा मलाई दुईटा कुरा भनिदिनु पर्यो। तपाईँले तपाईँको साथीहरूको नाम भनिदिनु पर्यो अनि कमान्डो ट्रेनिङ हुने ठाउँ बताइदिनु पर्यो। भन्नुहोस् सर, भन्नुहोस् न। ए सर, अब चाहिँ चुप लाएर नबस्नुहोस् है, म पहिल्यै भनिदिन्छु। खोइ त, खोइ, तपाईँ त बोल्नु नै भएन। बोल्नुहोस् है सर, बोल्नुहोस्। म पहिल्यै भनिदिन्छु, यिनीहरू खतरनाक छन् है। बोल्नुहोस् न। अरे बोल्नुहोस् न, बोल्नुहोस् न, बोल्न त बोल, केही त बोल। बोल्दिन भन्, थाहा छैन भन्, मन छैन भन्, तर केही त बोल। बोल्दैनस्, कमसे कम हामीलाई गाली त गर, सराप, तर बोल के, बोल। डिएसपी साहब, करेन्ट तयार छैन,
यस सर, तयार छ हजुर।
मगाउनुहोस्। करेन्ट लाग्दा कस्तो पीडा हुन्छ थाहा छ तँलाई? करेन्ट लागेको मान्छे त देखेको होलास् नि, कतै सुनेको त होलास्, नभए सिनेमामा त देखेको होलास्। ठिक छ, आफै अनुभव गर। लगाउनुहोस् करेन्ट। मर्यो भने कसरी बोल्छ यसले?
बोल, अब चाहिँ बोल्छ यसले। बोल्न ए बोल,
कमरेडहरू, तपाईहरूले सिमपानी गाउँमा गएर सोझा जनताहरूलाई राति उठाएर जबरजस्ती खाना पकाउन लगाउनु भएछ र किन ढिलो गरिस् भनेर तपाईहरूले शारीरिक यातना पनि दिनुभएछ। यो राम्रो कुरा होइन। यो हाम्रो पार्टीको नीति विपरीत छ। यसले गर्दा हाम्रो पार्टीप्रति नकारात्मक असर पर्न सक्छ। त्यसैले तपाईहरू आफू आलोचित हुनुहोस् र आफूलाई सुधार्नुहोस्।
हुन्छ कमरेड।
हामी गल्ती स्वीकार्छौँ।
तपाईहरू जान सक्नुहुन्छ।
कमरेड, उता कार्यक्रम सुरु हुन लाग्यो होला, जाउँ।
जाउँ।
नमस्कार।
नमस्कार हजुर।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले विभिन्न जिल्ला र गाउँहरूमा जनसरकार गठन गर्दै आइरहेको कुरा यहाँहरूलाई विदितै छ। त्यसै गरी हामीले यस देउराली गाउँमा हर्कसिंह विश्वकर्माको संयोजकत्वमा 21 सदस्यीय गाउँ जनसरकार गठन गरेका छौँ। बधाई छ यहाँलाई।
धन्यवाद।
बड्याङ र गुडुङ खर्कको लेकमा बम गोला बर्स्यो कि आँगा र नाना कालिलो माना धेरै नै तर्स्यो कि है। नाना यस्तै हो लडाइँको बेलामा हामीलाई त त्यतिको डर छैन। नाना यस्तै हो लडाइँको बेलामा हामीलाई त त्यतिको डर छैन। जो जोराले सँगै छ डराउनु धेरै पर्दैन। जो जोराले सँगै छ डराउनु धेरै पर्दैन।
चजवाले धन्दा मान्नु पर्दैन, सुर्ता मान्नु पर्दैन। चजवाले धन्दा मान्नु पर्दैन, सुर्ता मान्नु पर्दैन। कोही भन्दा पनि कम छैन, मर्दको छोरीलाई डर छैन। मुखको गाँस झिकेर आमाले पालेको छोरी हो, मुखको गाँस झिकेर आमाले पालेको छोरी हो। नुनको भारी खेपेर आप्पाले हुर्काको छोरी हो। दुईनाले बन्दुक बोकेर जान्छु पो छाती ठोकेर, दुईनाले बन्दुक बोकेर जान्छु पो छाती ठोकेर।
नाना छाप्रे गाउँको अगाडि जनसेना भर्ती खुल्दैछ। नाना छाप्रे गाउँको अगाडि जनसेना भर्ती खुल्दैछ। खर्सुको बोटलाई ताकेर चाँदमारी त्यहाँ हान्दैछ। कसरी हाम्रो बात मिल्यो, हामीलाई पनि साथ मिल्यो। कसरी हाम्रो बात मिल्यो, हामीलाई पनि साथ मिल्यो।
हुकुमी शासन चलाउने सामन्ती टाउके झार्नलाई हामी पनि जाउँ त मिलेर दुःखको जुनी फेर्नलाई। हामी पनि जाउँ त मिलेर दुःखको जुनी फेर्नलाई। हामी पनि जाउँ त मिलेर दुःखको जुनी फेर्नलाई।
कमरेड यता यता दया, यता चारतिर घेरा हाल्नुहोस् कमरेड, दया।
यताबाट जाउँ न,
कमरेड यता यता दया, यता चारतिर घेरा हाल्नुहोस् कमरेड, दया।
यताबाट जाउँ न,
होइन, यो गाउँमा के को हल्ला खल्ला हो?
कमरेड यता यता दया, यता चारतिर घेरा हाल्नुहोस् कमरेड, दया।
को रहेछन् मैनाको बा?
ए के भयो?
यता चारतिर घेरा हाल्नुहोस् कमरेड, दया।
माओवादी भनेको त हाम्रै छोरा पो रहेछ। बाबु, तैँले पनि बन्दुक बोकिस्? बाबु, मेरो छोरा, यो के गरेको तैँले? तँलाई यो आमाले आँसु बगाएको पिर लाग्दैन?
पिर लाग्छ आमा, धेरै पिर लाग्छ। त्यही भएर मैले बन्दुक समाएको। तिमी जस्तै थुप्रै थुप्रै आमाहरूको मैले आँसु पुस्नु छ। गरिब निमुखाको दिन फिरोज भनेरै युद्धमा हुमिएको म। मलाई आशीर्वाद देऊ आमा, मलाई आशीर्वाद देऊ।
ए किन उठ्यो
तैँले मलाई मार्न आएको।
ए लौ न
यसले मेरो सबै लुगा च्यात्यो, यसले मेरो सबै लुगा च्यात्यो, यसले मलाई जगायो, मार्दैछु म यसलाई।
समात्नु यसलाई। मैना छोरी लौ न, के भयो? ए समात्ने।
कमरेड, घनश्याम घरमा रहेनछ, गोठ पनि खाली छ। उसको घरमा हामीले ताल चलाइदिउँ।
नानुलाई के भयो?
ओहो जुम्बाल साहब, आउनुहोस् आउनुहोस्, बस्नुहोस् आरामले।
म यहाँ आरामले बस्न आएको होइन। यहाँ अर्कालाई कत्रो आपत्ति आइसक्यो, तपाईँलाई रत्ती वास्ता छैन। त्यहाँ मेरो गाउँको खेत बारी सम्पत्ति सबै लुटिसके हो। आफूलाई यहाँ ज्यान मार्ने धम्की समेत दिइसके। तपाईँ चाहिँ आनन्दसँग रक्सी पिएर बस्नुहोस्।
ह्याट तेरेका जिम्मेवाल साहब, अब अलिकति पिर पर्यो भनेर खाने त छोड्नु भएन नि। साँच्चै तपाईँ पनि खाने कि?
खान्न म, त्यहाँ आफ्नो गोठ खरानी पारिसके सबै।
गोठ त पैसा भयो भने फेरि पनि बनाउन सकिन्छ नि हजुर, तर मन्दिरै भत्काइदिएका रहेछन् भने पो के गर्ने? हुन त मन्दिर पनि नयाँ बनाउन सकिन्छ, तर त्यो नयाँ मन्दिरमा मै पुजारीलाई राख्छन् भन्ने के ग्यारेन्टी छ र?
ह्याट तेरेका पण्डितजी, नातिदिनुहोस् न, तपाईँ पनि पिउने कि?
राम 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 राम, यो पाप लाग्ने कुरा के गर्नुभयो हजुर?
अनि जिम्मेवाल साहब चुपचाप लाएर बस्नुभयो, भन्नुहोस् न केही।
भनिसके त कतिचोटि भन्ने, माओवादीको जनसरकारले मेरो घरमा यत्रो भोटे ताल्चा लगाइदिइसक्यो, मेरो सफाया गर्ने रे।
ह्याट तेरिका, सफाया गर्ने भन्दैमा हुन्छ, गर्न पनि त सक्नु पर्यो। तपाईँ किन आत्तिनुहुन्छ? हेर्नुहोस्, तपाईँहरू जस्तै व्यक्तिको सुरक्षाको लागि राज्यले हामीलाई खटाएको। अस्ति तपाईँले नै भनेर गाउँमा कत्रो कारवाही गरियो, कतिजनालाई ठाउँका ठाउँ ठहरे पारियो। हेर्दै जानुहोस्। अब एकजना आतङ्ककारी पनि भाग्न पाउँदैन। कसरी गाउँका गाउँ सोतर पारिदिन्छौँ हेर्दै जानुहोस्। के हेरिरहेको? लगाइदिए आगो।
आगो लगाइदियो, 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 आगो
एकजना माओवादी बाँचेर जान्न पाओस्।
हो, यिनीहरूलाई यस्तै गर्नुपर्छ, यस्तै गर्नुपर्छ।
ला, पुलिस आए जस्तो छ, अब के गर्ने होला नि?
तपाईँ नआत्तिनुहोस् आमा, यिनीहरूले मलाई पक्रिन सक्दैनन्। तपाईँ नआत्तिनुहोस्, ढोका बन्द गरेर बस्नुहोस् है, मेरो चिन्ता नगर्नुहोस्।
उठ उठ भनेको, त मेरो हातबाट मर्छेस्। के हेर्छिस्? हिँड हिँड भनेको सुन्दिनस्? हिँड भनेको।
चिनिस् होइन को हो यो? राम्ररी हेर र जवाब दे, को हो यो?
विदुर सर।
विदुर सर मात्रै, विदुर सर मात्रै, अरू केही होइन? तिमीहरूको नाइके होइन यो?
गाउँकै नाइके हो।
कमान्डर बन्न सक्दिनस्।
डीएसपी दमन, आस्था मैले पढाएको विद्यार्थी हो। सरलाई सर नै भनिन्छ, कमान्डर होइन।
सरले ठिक भन्नुभयो।
क्या नाटक छ दुईजनाको, एउटा विद्यार्थी अर्को सर। के छ विद्यार्थी? ठिक छ सर। यो नाटक सुन्नु छैन मलाई। भन, प्रकाश को हो? तेरो कमान्डर हो कि होइन? भन, प्रकाश कहाँ लुकेको छ?
प्रकाश लुक्ने चिज होइन, अँध्यारोलाई चिर्ने चिज हो।
प्रकाश तिमीहरूको कमान्डर हो कि होइन? भन। यो विदुरको तिमीहरूको पार्टीमा कुन दादा छ?
थाहा छैन मलाई।
थाहा छैन भन्।
डीएसपी दमन, मसँग सोध्न, जसलाई के थाहा छैन उसलाई के सोध्छस्?
अब म तिमीहरूको मुखबाट तिमीहरूको कमान्डरको नाम सुन्न चाहन्छु। ट्रेनिङ सेन्टर र छापामारको बारेमा सुन्न चाहन्छु। मलाई थाहा छ अब तिमीहरू खुरु खुरु बक्छौ। यदि बकिनस् भने तेरी चेली तेरो आँखा अगाडि लुटिन्छ। म लुट्छु।
यो के बोल्दैछस्?
सबै कुरा भन्छु भन्, नत्र खेल चालु भयो, नत्र खेल चालु भयो। मास्टर भन्, छिटो भन्। कि त भन्छस्? तैँले मलाई थुक्ने, फेरि म माओवादी।
माफ पाऊ सर, यो त साह्रै अत्याचार भयो नि।
पर्दैन बोल, खुर्को बाहिर। त माओवादी, आतङ्ककारी, मलाई थुक्ने।
ओहो कमरेड, निकै काटे जस्तो छ।
होइन, त्यस्तो के पनि भएको छैन।
यत्रो रगत बगिराखेको छ।
क्रान्तिकारीहरूको रगत नबगे कसको बग्छ? यस्तो कुरामा पनि पिर गरेर साध्य हुन्छ।
इन्सपेक्टर साहब।
हजुर साहब।
त्यो आस्थालाई र यो केटीलाई जेल चलान गर्नुहोस्, म जेलरलाई फोन गरिदिन्छु।
हस् साहब।
साँच्ची के गरिरहेछु यो? तपाईँले नि भ्याइसके?
यिनीहरूलाई सजाय त दिनै पर्यो नि साहब।
युनिफर्म अलि मिलाएर लाउनुहोस्।
Sorry sir.
Good.
मन्त्रीज्यू भ्याए जति हेर्ने त हो नि, सबैको कुरा सुनेर त साध्य भएन मन्त्रीज्यू।
नमस्कार हजुर, हामीलाई त साह्रै आपत पर्यो।
नमस्कार। ल ल ल ल, म हेरौँला।
लागौँ मन्त्रीज्यू, लागौँ। यता हजुर यता। गाउँको दुःख यस्तै हो, हजुरलाई कष्ट मात्रै हो।
हजुर, हाम्रो त हुन जति भइहाल्यो नि, बस्ने बास पनि छैन, खाने घाँस पनि छैन, लाउने लुगा पनि छैन, बिचल्नी भयो हजुर।
ल ल ल, अलि परै बसेर बोले पनि सुनिहाल्नुहुन्छ नि मन्त्रीज्यू, बहिरो हुनुहुन्छ।
हजुर, हाम्रो एउटा झुपडी थियो हजुर, त्यो पनि डढेर खरानी भयो। यो के भएको हजुर? हामीलाई उद्धार गर्नु पर्यो हजुर।
ल ठिक छ ठिक छ। यो कुन पक्षबाट गल्ती भएको हो त्यो बुझ्नको लागि एउटा जाँचबुझ आयोग गठन गर्नेछु म। चिन्ता नगर है।
मन्त्रीज्यू अब जाउँ।
देउता हजुर, आगलागीमा सर्वस्व डढेर खरानी भयो हजुर। हाम्रो केही रहेन, केही रहेन, केही रहेन।
हामी त बर्बादै भयो नि हजुर, बर्बादै भयो। हामी बुढाबुढीलाई पनि त्यही डढाइदिएको भए हुन्थ्यो नि हजुर।
ठिक छ। ककसको घर डढेर खरानी भएको छ। म एक महिनाभित्रमा यसको तथ्याङ्क बनाउन लगाइकन विचार गरौँला।
हजुरको जय होस्, हजुरको जय होस्। ए देउता जस्तो मान्छेलाई तँलाई पाएको नि।
यो के ताल हो तपाईँहरूको एरियामा?
यहाँ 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 यस्तै हो, यो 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 सब नाटक चलिरहन्छ मन्त्रीज्यू। जाउँ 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 जाउँ। ए घुसपैठ
होइन, कस्तो म्यानेजमेन्ट हो तपाईँहरूको यो? होइन यो ताल।
हामीले राति राति सुरुङ खनेको कसैले थाहा त पाएको छैन। हेत्तेरी, मेरो भएन।
कहाँ थाहा पाउनु? थाहा पायो भने त गइहाल्यो नि ज्यान।
दिदी, मलाई त डर लागिरहेको छ। हाम्रो त आँटै थिएन, उही तपाईँले भनेर मात्रै।
किन मेरो विश्वास छैन तिमीहरूलाई?
छ नि।
मेरो विश्वास गर, हामी सफल भएरै छाड्छौँ। यो राख, जाऊ।
ए हामी त नखेल्ने, जाउँ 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 जाउँ।
कमरेडहरू, हामीले जिल्लाको भौगोलिक स्थिति राम्ररी बुझ्यौँ होइन?
बुझ्यौँ कमरेड।
हाम्रा महान कमरेडहरू जेलमा यातना र पीडा भोगिरहनु भएको छ। कमरेड आस्था लगायत अन्य कमरेडहरूलाई जेल चलान गरिएको कुरा त यहाँहरूलाई मैले पहिला पनि भनिसकेकै छु। कमरेड तारा, तपाईँ आफ्नो भनाइ राख्नुहोस्।
कमरेडहरू, अहिले हामी क्रान्तिको जटिल अवस्थामा छौँ। त्यही दिन हामीले मृत्युपत्रमा हस्ताक्षर गरिसकेका थियौँ जुन दिन हामीले शिरमा रातो कफन बाँधेर जनयुद्धमा सहभागी भयौँ। कैयौँ साथीहरूले जेल नेल र यातना भोग्नु पर्यो। कैयौँ साथीहरूले शहादत प्राप्त गर्नुभयो। मेरो विचारमा हाम्रो यो जनयुद्ध झन्झन शिखरतिर लम्किरहेछ।
साँच्चै कमरेड, हामी हाँस्दा हाँस्दै रोएका छौँ, रुँदा रुँदै हाँसेका छौँ। हामीसँग यति बेला साहस छ, पीडा छ र आक्रोश छ। हामी यो पीडा, आक्रोश र साहसलाई अन्तिम विजयमा बदल्ने प्रण गरौँ। हाम्रो यो शरीरमा एक थोपा रगत छौन्जेलसम्म पनि दुश्मनसँग लडिरहनेछौँ।
कमरेड तारा र कमरेड आकाशको विचारसँग म पनि सहमत छु। यो फासिस्ट राज्य सत्ताले हाम्रो महान क्रान्ति बिथोल्न अनेकौं दुष्प्रयासहरू गरिरहेको छ। आत्मसमर्पण गर्नेलाई जागिर दिने, बन्दुक ल्याएर बुझाउनेलाई लाखौंको पुरस्कार दिने, यस्तो तुच्छ प्रलोभन देखाएर मिठो सपना बाँड्दैछ। तर सच्चा क्रान्तिकारीहरू आफ्नो आस्थाका लागि शिर काटेर दिन तयार छन्, तर दुश्मनसँग कहिले पनि झुक्दैनन्। कमरेडहरू, हाम्रो भोलि गरिने कारबाहीबारे कसैलाई केही शङ्का छ कि?
छैन कमरेड।
कमरेड कुलमान?
छैन कमरेड।
शुभकामना सहित लाल सलाम।
लाल सलाम।
कमरेड।
कमरेड।
यो शरीर ढल्यो साथी हो, लाल झन्डा ढल्न नदिनु, क्रान्तिको लागि मरेर गयो बाबालाई भन्दिनु, क्रान्तिको लागि मरेर गयो बाबालाई भन्दिनु। यो शरीर ढल्यो साथी हो। प्यारीलाई पनि वीरताको इतिहास खोजरे भन्दिनु, छोरीलाई पनि क्रान्तिको बाटो रोजरे भन्दिनु। सुनौलो दिन नआएसम्म निरन्तर लड्दै जा, खरानी पार्दै बैरीको किल्ला अगाडि बढ्दै जा, खरानी पार्दै बैरीको किल्ला अगाडि बढ्दै जा। यो शरीर ढल्यो साथी हो।
सत्ता एक दिन त ढल्छ, धेरै दिन टिक्दैन। आउँदैछ हुरी संसारैभरि, रोकेर रोकिन्न। अन्तिम बिदा लाल सलाम साथी, एकजुट भई लड्नु नि। एउटा ढल्छ अर्कोले झन्डा लिएर बढ्नु नि। एउटा ढल्छ अर्कोले झन्डा लिएर बढ्नु नि। यो शरीर ढल्यो साथी हो।
हेर्नुहोस्, हुन त म राजाको सदिच्छा पुरा गर्नको लागि गृहमन्त्री भएको हुँ र राजाको हुकुम अनुसार अहिले चुनाव त मुखैमा छ। जसरी भए पनि मैले यो स्थानीय चुनावलाई सफल पार्नुपर्छ, यो मेरो एउटा कर्तव्य पनि हो। र अब रह्यो द्वन्द्वको कुरा, कहिले सुरक्षाकर्मी मर्छन् त कहिले जनता मर्छन्, यो सब हाम्रो लागि खासै ठुलो कुरा हो जस्तो लाग्दैन।
गृहमन्त्रीज्यू, एउटा अर्को प्रश्न।
यी सब कारणहरूले गर्दा जनताको जीवधनको सुरक्षाको लागि श्री 5 को सरकारद्वारा नेपाल अधिराज्यको संविधान 2047 अनुसार आजैका मितिदेखि लागू हुने गरी देशमा सङ्कटकाल घोषणा गरिएको छ।
कमरेडहरू, यो फासिस्ट पुरानो राज्य सत्ताले देशमा सङ्कटकालको हाउगुजी देखाएर हामीलाई तर्साउन खोजिरहेको छ। राज्यले सङ्कटकाल घोषणा गर्नु नै पुरानो सत्ताको पराजय हो। कमरेडहरू, हामी महान जनयुद्धको कठिन चुनौती र मोडहरू पार गर्दै राजनैतिक प्रत्याक्रमणको निर्णायक चरणमा आइपुगेका छौँ। अब यो देशका जनताहरूको भाग्य र भविष्यको फैसला गर्ने अभिभारा तपाईँ हाम्रो काँधमा आइपुगेको छ।
युद्ध जति जति निर्णायक हुँदै जान्छ उति उति कठिन पनि हुँदै जान्छ। हरेक चुनौतीसँग अघि बढेको हुनाले आज हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जनवादी आन्दोलनको आस्थाको केन्द्र बन्न पुगिसकेका छौँ।
हो कमरेड, हाम्रो इतिहास अब विजयको इतिहास बनिसकेको छ।
कमरेड आस्थाले ठिक भन्नुभयो। कमरेड माओले भन्नुभएको छ, युद्ध रक्तपातपूर्ण राजनीति हो भने राजनीति रक्तपातविहीन युद्ध हो। तर जबसम्म राजतन्त्र रहन्छ तबसम्म लोकतन्त्र र शान्ति भाषणमा मात्र सीमित रहन्छ। अब यो प्रतिक्रियावादी शक्तिसँग लड्न हामी मात्र छैनौँ। सात राजनीतिक पार्टी, नागरिक समाज, मानव अधिकारवादी, विभिन्न जात जाति, पेसाकर्मी सबै एकजुट भएर यो व्यवस्थाको विरुद्ध लड्न तयार भएका छन्।
हामी सहमत छौँ होइन त? त्यसो भए पढेर सुनाऊ है त। सात पार्टीको आज बसेको बैठकले पटक पटक राजाबाट धोका पाएकोले गर्दा निरङ्कुश राजतन्त्र विरुद्धको आन्दोलनका लागि साझा सहमति बनाई अघि बढ्ने र त्यसका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग समेत सहकार्य गरेर आन्दोलनलाई निर्णायक रूप दिने सर्वसम्मतबाट निर्णय गरियो।
कमरेडहरू, देशमा जनआन्दोलनको आँधीबेरी सुरु भइसकेको छ। यस आँधीबेरीलाई कुनै पनि शक्तिले रोक्न सक्दैन। त्यसैले 7 राजनैतिक पार्टी र हाम्रो पार्टी बीच भएको 12 बुँदे समझदारी अनुसार यस जनविद्रोहमा सम्पूर्ण रूपले हाम्रो पार्टीको सशक्त सहभागिता हुनेछ।
आवाज आवाज आवाज, युग बदल्ने आवाज,
देश बदल्ने आवाज,
निरङ्कुशता विरुद्धको अग्रगामी चेतनाको आवाज, अग्रगामी चेतनाको आवाज, आवाज आवाज आवाज।
चुसिएका लुटिएका श्रमजीवीहरू,
हेपिएका दबिएका वर्ग जातिहरू,
चुसिएका लुटिएका श्रमजीवीहरू,
हेपिएका दबिएका वर्ग जातिहरू, मेचीदेखि कालीसम्म एक साथ उठौँ, हिमालदेखि तराईसम्म गाउँ सहर उठौँ, हिमालदेखि तराईसम्म गाउँ सहर उठौँ। आवाज आवाज आवाज। व्यापारी र कर्मचारी, किसान मजदुरहरू,
स्वाभिमानी देशभक्त बुद्धिजीवीहरू,
व्यापारी र कर्मचारी, किसान मजदुरहरू,
स्वाभिमानी देशभक्त बुद्धिजीवीहरू,
कालो रात च्यातेर जीवन फेर्न उठौँ, एउटा महान विद्रोह सल्काउन उठौँ, एउटा महान विद्रोह सल्काउन उठौँ। आवाज आवाज आवाज, युग बदल्ने आवाज,
देश बदल्ने आवाज,
निरङ्कुशता विरुद्धको अग्रगामी चेतनाको आवाज, अग्रगामी चेतनाको आवाज, आवाज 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 आवाज।
लो आयो ताजा खबर, आन्दोलनले राजालाई घुँडा टेकायो, आन्दोलनले राजालाई घुँडा टेकायो। सङ्घीय राज्य प्रणालीको सर्वत्र माग।
संविधान सभाको निर्वाचनद्वारा निर्णय हुने, संविधान सभाको निर्वाचनद्वारा निर्णय हुने।
गणतन्त्र नेपाल जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र नेपाल।
मान्छे मान्छे एउटै हो नि, फरक किन भो? मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। बनाउँछौ हामीले सुन्दर मूर्ति, सजिन्छन् मन्दिर महलहरू। बजाउँछौ हामीले बाजा गाजा, गुन्जिन्छन् पहाड पर्वतहरू।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।